श्रींखला खतिवडालाई निर्णायक भोटको आवश्यकता। हजुर दर्शकबिन, मिस वर्ल्ड 2018 को फाइनल राउन्ड भोलि चीनको सान्या सहरमा हुँदैछ। निकै ठूलो तामझामका साथ हुन लागेको फाइनलमा 3 करोड नेपालीको आँखा भने श्रींखला खतिवडाको पर्फर्मेन्समा रहनेछ। श्रृङ्खलाले फाइनल राउन्डमा आफ्नो प्रस्तुतिका लागि पूर्ण तयार भइसकेको बताइसकेकी छन्, तर उनले 3 करोड नेपालीलाई फेरि एक पटक भोट गरेर उनको होस्टेमा हैँस्य मिलाउन अपील समेत गरेकी छन्। यसपटकको भोटिङ तरिका भने अलिक फरक रहेको छ, जुन म आज कार्यक्रममा प्रस्तुत गर्न जाँदैछु। कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, मेरो नाम हो सुरेन्द्र नेउपाने। इस्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सुरु गर्नु पूर्व हाम्रो च्यानललाई सब्सक्राइब नगर्नुभएका दर्शकहरूलाई सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शकबिन, मिस नेपाल श्रींखला खतिवडाले तपाई हामीले दिएको भोटको आधारमा मल्टिमिडिया अवार्ड जितिन्, सँगै ब्युटी अफ प्रपोजको उपाधि पनि हात पारिन्।
Nepal, I won the multimedia award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much. And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई।
र अहिले उनी विश्वका 121 देशका सुन्दरीहरूबाट छानिएर फाइनल राउन्ड अर्थात् टप 30 भित्र अटाइसकेकी छन्। तर धेरैलाई के भ्रम भयो भने मल्टिमिडिया अवार्ड जितिसकेपछि अब भोट गर्नु पर्दैन। दर्शकबिन, तर त्यसो होइन। भोलि अर्थात् डिसेम्बर 8 मा हुन लागेको मिस वर्ल्ड 2018 को फाइनल राउन्डमा एउटा महत्त्वपूर्ण अवार्ड पनि दिइन्छ, जसको नाम हो पिपल चोइस अवार्ड। यो अवार्ड हात पारे मिस वर्ल्डको ताज पनि आफ्नो पक्षमा पार्ने सम्भावना प्रबल रहन्छ। चुरो कुरो के हो भने यो अवार्ड हात पार्न भोटकै आवश्यकता पर्दछ। तसर्थ श्रृङ्खलालाई अन्तिम पटक भोट गरेर एउटा इतिहास बनाऊ। भोट खुलिसकेको छ, जुन भोलिसम्म रहनेछ। तर यो पटक फेसबुक पेजमा गरिएको लाइक, सेयर र कमेन्टले भने भोटिङ मान्यता पाउने छैन। तर पहिले जस्तै मोबिस्टरमा गएर श्रृङ्खलाका फोटो र भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्ने तरिका भने यथावत रहेको छ। अनि प्ले स्टोरमा गएर मोडेल पावर लाइभ भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। हामीले सर्च गर्दा त्यहाँ चाइनिज अक्षरमा आउँछ, हो त्यही डाउनलोड गरेर ओपन गर्नुहोस्। अनि श्रृङ्खलाको फोटोमा लाइक गर्नुहोस् अनि त्यहाँ साइन इन विथ फेसबुक भनेर आउँछ, त्यसमा क्लिक गरेपछि फेरि लाइक गर्नुहोस् अनि भोट सक्सेस भनेर देखाएपछि त्यो भोट मान्य हुनेछ। तसर्थ दर्शकबिन, जति सक्दो भोट गरौँ। अब समय थोरै छ। तपाई हाम्रो भोट र श्रृङ्खलाको मेहनत अनि ट्यालेन्टले यस पटकको मिस वर्ल्डको ताज नेपालमा पक्कै हो। Keep supporting, keep voting, Shrinkhala make us proud. जय नेपाल। जाँदा जाँदै श्रींखला खतिवडाका केही नयाँ भिडियोहरू तपाईमाझ प्रस्तुत गर्दै जाँदैछौँ र हामीलाई सब्सक्राइब नगर्नुभएका दर्शकहरूलाई सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु। र तपाई हाम्रा कार्यक्रमहरू सबैभन्दा अगाडि आओस् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिच्न नभुल्नुहोला। हवस् त, अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छु। बिदा पाऊँ, नमस्कार।
Sanya is a tropical paradise with 20-kilometer long stretches of the beaches. Coming from a landlocked country, I was certainly intrigued by the beaches, by its sand, the clean blue water, and the sunny weather that greeted us every time. But don't be deceived, Sanya has so much more to offer. From the rainforest to the hustle and bustle of the city, to the lovely nightlife and one of the cleanest air that you would find around the world. Sanya has so much to offer. The first time that I landed at the airport, I was greeted with the warm, beautiful smiles of all the people in here. The kids in here are the cutest in the world, and I'm not even exaggerating. Everything from their food to their hospitality to the coconut dessert that they serve us with every time.
To the festivities, to the bamboo dancing, the beautiful skyscrapers, and the flowers that they greet us with. Sanya is definitely one of the best tourism destinations in the world, and it's close to home. It is reasonably priced. You can spend a lovely week visiting in and around Sanya, and it would not be too heavy on your pocket either. Sanya should definitely be your next tourism destination. So Nepal, visit Sanya. It has given me so many memories that I'm going to treasure with throughout my life, along with all of the beautiful Miss World contestants. And I would love for you all to experience the same that I did. Namaste and CCA.